जय मसीह। आज 21 अप्रिल 2024, तदनुसार 9 वैशाख 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शाहसपूर्वक प्रार्थना गर्दै। आज हामी परमेश्वरको वचन मत्ती 18 को 1 देखि 5 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 18 को 3लाई जोड दिनुभएको छ। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्री सानी छोरी ओछ्यानमा सुतेकी थिइन्। उनले चिउँडोसम्म कपडाले आफूलाई ढाकेकी थिइन्। एउटा भजन गीत गाइसकेपछि उनलाई हरेक साँझ झैँ हामीले प्रश्न सोध्यौँ, तिमीले के कुराको बारेमा प्रार्थना गर्न चाहन्छौ? उनी केही बेर रोकिए, उनका ओठहरू चलेनन् र उनको अनुहार हेर्दा उनी गहिरो सोचमा परेकी थिइन्। तर उनले मधुर मिठो स्वरमा जवाफ दिइन्, म युनिकर्नलाई वास्तविक बनाउन परमेश्वरसँग प्रार्थनामा माग्छु। दैनिक जीवनका कठिनाइहरूमा हामीमा भएको आनन्दका कुरा, भरोसा र विश्वासको फराकिलोपनलाई सजिलै गुमाउन सक्छौँ, तर बालबच्चाहरूको हकमा तिनीहरूले परमेश्वरसँग किन विशेष कुराहरूको लागि प्रार्थना गर्दैनन्? यदि परमेश्वरले बिरामीहरूलाई निको पार्न सक्नुहुन्छ, मरेकाहरूलाई जीवित पार्न सक्नुहुन्छ र बाह्य अन्तरिक्षहरूमा ग्रहहरू सिर्जना गर्न सक्नुहुन्छ भने पक्कै पनि परमेश्वरले युनिकर्नहरूलाई वास्तविक बनाउन सक्नुहुन्छ। यदि मेरी छोरीले त्यसको लागि प्रार्थना गर्न उनीमा पर्याप्त विश्वास छ भने म बाल बच्चा जस्तै विश्वास गर्न चाहन्छु कि परमेश्वरसँग ठुला साहसी चिजहरू पनि तपाईँले माग्न सक्नुहुन्छ। हामी सबै समयहरूको अनुभव गर्दछौँ जब हाम्रो विश्वास सानो भएको महसुस हुन्छ, तापनि हामीले उहाँमा आशा गर्न हिम्मत हारेका छैनौँ, ताकि परमेश्वरले हाम्रो जीवनमा भएका खाँचोहरूलाई परिपूर्ति गर्न, हामीलाई निको पार्न र मेलमिलापमा ल्याउन सक्नुहुन्छ। तैपनि परमेश्वर अझै असम्भवमा सम्भवका परमेश्वर हुनुहुन्छ। त्यसो भए हाम्रो बीचमा भएका बालबच्चाहरूबाट केही कुरा सिकौँ र असम्भव देखिने चिजहरूको लागि परमेश्वरसँग सोध्न नबिर्सौँ। आमेन। आजको विचार, आज म साहसपूर्वक प्रार्थना गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीमा भएको शङ्का गर्ने हृदयलाई तपाईँमा विश्वास गर्न र बाल बच्चा जस्तै विश्वासका साथ भरोसा गर्न अभिप्रेरित गर्नुहोस्। हामीलाई साहसपूर्वक प्रार्थना गर्ने बल दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ग्रेटचेन लोसेर, एरिजोना, अमेरिका। आजको प्रार्थनाको विषय बाल बच्चा जस्तै विश्वासको पालन पोषण गर्नेहरूका निम्ति।